भिडियो हेरिरहनुहुने सम्पूर्ण महानुभावहरूमा नमस्ते अनि स्वागत छ उत्तम भ्लगको यो एपिसोडमा। सर्वप्रथम तपाईँ सम्पूर्णमा विजयादशमी 2079 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। यति बेला चाहिँ म एउटा विजयादशमीको चहलपहल सम्बन्धी भिडियो लिएर उपस्थित भएको छु र अहिले म लगनखेल, ललितपुर जिल्लाको लगनखेल बजारमा आइपुगेको छु र यहाँको भिडभाड, यहाँ मानिसहरू विजयादशमीको लागि सामानहरू किनमेल गर्न मानिसहरूको चहलपहल बढेको देखेर एउटा सानो भिडियो बनाएर तपाईँहरूलाई देखाउँ, तपाईँहरू माझ पस्क्यौँ भन्ने जमर्को स्वरूप यो भिडियो बनाएको छु। यति बेला चाहिँ म लगनखेल बस पार्कबाट मङ्गल बजारतर्फ जाने बाटोमा अगाडि बढिरहेको छु। भिडियोमा हामी देख्न सक्छौँ विभिन्न मानिसहरू, विभिन्न पसलहरू, विभिन्न लुगा फाटो, झोला लगायतका विभिन्न पसलहरू थापेको पसलहरूमा चाहिँ सामान किन्ने मानिसहरूको एकदमै भिडभाड भएको हामी देखिरहेका छौँ। र लगनखेलको बस पार्कबाट मङ्गल बजारतर्फ जाँदाको यो भिडभाड देखेर हामी पक्कै अनुमान गर्न सक्छौँ कि विजयादशमी तपाईँ हाम्रो घर आँगनमा आइ नै सक्यो। विजयादशमी 2079ले तपाईँ हाम्रो आँगनमा पाइला टेकि नै सक्यो। मानिसहरूको किनमेल देखेर मानिसहरू, यो विजयादशमी भन्ने पर्व हामी नेपालीहरूको महान पर्व हो। यो चाहिँ मानिसहरूले आफ्नो गच्छे अनुसार, आफ्नो क्षमता अनुसार धुमधामका साथ मनाउने गर्छन्। विशेष गरी केटाकेटीहरूलाई नयाँ नयाँ कपडाहरू किनिदिने र सबैले मिठो मिठो परिकार बनाएर घरमा सबैजना बसेर खुसी साटासाट गर्दै मनाउने चलन छ। सँगसँगै नवदुर्गा भवानीको पूजा आराधना गर्दै मनाउने यो दशैं पर्व नेपालीहरूको लागि एकदम महत्त्वपूर्ण पर्व हो र यस दशैंको आगमन सँगसँगै किनमेल गर्ने मानिसहरूको भिड बढ्ने गर्छ र लगनखेल बजारमा हामी देख्न सक्छौँ बाटोमा सँगसँगै विभिन्न पसलहरूमा एकदमै मानिसहरूको भिड हामी देखिरहेका छौँ र यो भिडियो मैले तपाईँलाई बनाउने प्रयास गरिरहेको छु। हामी आइरहेका छौँ, अगाडि बढिरहेका छौँ। यति बेला विभिन्न प्रकारका पसलहरू हामी देख्न सक्छौँ। लुगा फाटो, बच्चाको, ठुलो मानिसको, त्यस पछाडि जुत्ता चप्पल, सँगसँगै यहाँ यी मासुको परिकारहरू पनि, मासुको व्यापार पनि देख्न सक्यौँ। दशैं पर्व चाहिँ एकदमै मासुको पनि पर्व हो। मानिसहरूले चाहिँ मासु पनि धेरै खाने गर्छन् दशैंमा। र यो बजारमा मानिसहरूले आफू अनुकूलका, आफूलाई मनपर्ने सामानहरू हेर्दै छान्दै किनिरहेको हामी देख्न सक्छौँ। सँगसँगै व्यापारीहरू पनि आफ्नो सामानलाई आफ्ना ग्राहकहरूलाई आकर्षित गर्नको लागि विभिन्न प्रकारका आकर्षक मूल्यहरू सँगसँगै आकर्षक स्लोगनहरू सहित सामान व्यापार गरिरहेको हामी देख्न सक्छौँ। मानिसहरूको भिडभाड। तपाईँ सम्पूर्णमा पनि म विजयादशमी 2079 को हार्दिक मङ्गलमय शुभकामना पुनः एकपटक अर्पण गर्छु। तपाईँहरूले पनि पक्कै पनि आफ्नो लागि सरसामानहरू किनमेल गर्ने, घरका कुराहरू, सम्पूर्ण कामहरू चाहिँ गर्दै हुनुहुन्छ होला भन्ने मैले आशा पनि लिएको छु। र यो भिडभाडसँगै, यो चहलपहलसँगै विजयादशमी तपाईँ हाम्रो आँगनमा आइसकेको प्रष्ट भइसकेको छ। मानिसहरू आफ्नो ग्राहकलाई आकर्षित गर्नको निमित्त विभिन्न प्रकारका कपडाहरू आफ्नो भएका पसलहरूमा चाहिँ आफूले थापेको पसलमा भएका कपडाहरूलाई चाहिँ व्यापार गर्ने प्रयासमा ग्राहकहरूलाई आकर्षित गर्ने क्रममा छन्। झोला व्यापार त्यस्तै देख्न सक्छौँ हामी। र सामान किनिसकेका महानुभावहरू, व्यक्तिहरू आफ्नो सपिङ ब्याग बोकेर आफ्नो गन्तव्यतर्फ लागिरहेको पनि हामी देखिरहेका छौँ। र यो चहलपहल, एकदमै भिडभाड हामी देख्यौँ। तर पनि मानिसहरू कोरोनाप्रति केही हदसम्म सचेत भएको पनि हामी देख्न सक्यौँ। अधिकांशहरूले मास्क लगाउनु भएको छ, केही केहीले चाहिँ मास्क नलगाएको पनि देखियो। हुन त अहिले कोरोनाको प्रकोप अलिक कम हुँदै गए तापनि डेङ्गीको प्रकोप छ काठमाडौँ उपत्यकामा यति बेला। लगनखेल बजार, ललितपुरको लगनखेल बजार। यो लगनखेल बजार चाहिँ हरेक साँझ यसै गरी यो चाहिँ लगनखेलदेखि मङ्गल बजार जाने बाटोतर्फ चाहिँ बाटोको पेटीमा पनि बजार चल्ने गर्छ। मानिसहरूले सामानहरू किन्ने गर्नुहुन्छ। सँगसँगै यहाँ विभिन्न प्रकारका कपडा, लुगा, जुत्ता, त्यस पछाडि घडीहरू, झोलाहरू पाइने गर्छ यो बजारमा। र मानिसको चहलपहल भिडभाड धेरै हुने गर्छ यो लगनखेल बजारमा। जुत्ता पनि बेच्न राखेको हामी देखिरहेका छौँ। बाटोमा मानिसहरूले घडी, त्यो सँगसँगै बच्चाको लागि खेलौनाहरू, सबै कुराहरूको व्यापार हामी देख्न सक्छौँ। यो लगनखेल बजार ललितपुरको लगनखेल बस पार्कमा हामी यति बेला यो बस पार्कमै छौँ हामी। र बस पार्कको छेउमा पनि मानिसहरूले बाटैमा पसल थापेर आफ्नो सामानहरू बेचिरहेको हामी देख्न सक्छौँ। यो भिडियोमा मैले तपाईँलाई लगनखेल बजारको बारेमा, त्यहाँको भिडभाडको बारेमा, दशैं नजिकिँदै गर्दा यस लगनखेल बजार र आसपासको इलाकामा भएको चहलपहलको बारेमा देखाउने प्रयास गरेँ। आशा छ तपाईँलाई यो भिडियो पक्कै पनि मन पर्यो होला र यस्तै विभिन्न प्रकारका भिडियोहरू हेर्न को लागि मेरो यो उत्तम भ्लग्स च्यानल सब्सक्राइब गर्नुहोला। अर्को भिडियोमा पुनः भेट्ने बाचा गर्दै अहिलेलाई भने बिदा हुन्छु। नमस्ते।